र उहाँको तर्कसँग सहमत हुने स्थिति छैन। प्रधानमन्त्रीजीले अलि नबुझेर बोल्नुभयो जस्तो लाग्छ, भोलि पर्सि बुझ्नुहुन्छ।
जस्तो अर्को एउटा प्रश्न छ कि तपाईँ सीमा विज्ञ त होइन रै पनि एउटा नागरिकको हिसाबले प्रधानमन्त्री बालेन्द्र शाहले आज रोस्टममै उभिएर भन्नुभयो कि नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर, यो कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षाकै हिसाबले कस्तो दृष्टिकोण हो, यो के हो तपाईँले?
हजुर। होइन, उहाँले सँगै मैले पनि त्यो सुनि टेलिभिजनमा, उहाँले के भन्नुभएको छ भने हामीले यी मेरै पद यो पदमा आइसकेपछि नेपालले पनि मिच्यारेछ, भारतले मात्रै मिच्यारन्छ भनेर भन्नुभयो। त्यो 100% गलत सोच हो। उहाँले आफू स्केप गर्नलाई सजिलो पोजिसनमा राख्नको लागि उहाँले त्यसो भन्नुभयो होला संसदमा, तर त्यो अध्ययन बिना र मिचेकै रहेछ भने पनि संसदमा प्रधानमन्त्रीले त्यो लेभलको स्टेटमेन्ट दिनु हुँदैन थियो, उहाँले दिनुभयो। तर अर्कोचोटि सच्याउनु होला, यो गलत स्टेटमेन्ट हो। त्यसरी हामी कमजोर, हेर्नुहोस् म एउटा कुरा भन्छु, मिच्ने भनेको बलियाले हो, कमजोरले मिच्छ कहीँ?
सरकारलाई कम्फर्टेबल बनाउन।
अब भारतले फेरि
मिच्ने त बलियो हो, बलियोले मिच्छ। उनको पपुलेसन त्यहाँ बढी छ, उनको सेना त्यहाँ बढी छ, होइन, उनीहरू बलिया छन्। मिच्ने त बलियोले हो। हाम्रो पनि सिमाना हेर्नुहोस्, तल पर्नेले मिच्ने हो नि। जग्गा कसैको माथि छ भने माथि पर्नेले मिच्न सक्दैन नि, तल पर्नेले मिच्नु, किन उसले अलि तास्न पाउँछ।
यो आत्मघाती दृष्टिकोण हो कि होइन? भविष्यमा यसरी
यो गलत दृष्टिकोण हो, असाध्यै गलत दृष्टिकोण हो। अब व्याख्या त आफ्नो हुन्छ, तर प्रधानमन्त्रीजीले को कम बुझाइले यो दृष्टिकोण आएको छ। उहाँको
कम बुझाइ हो कि यो रणनैतिक रूपमा चाहिँ उहाँले चाहिँ आफ्नो सरकारलाई कम्फर्टेबल बनाउन चाहिँ यो बोलेको हुनसक्छ भन्ने पनि अनुमान गरेका छन् नि विश्लेषकहरूले।
अनुमान गर्न पाइयो, तर अहिले होइन, अहिले हामी एक्सट्रिममा पनि नजाउँ, होइन।
तर प्रधानमन्त्रीज्यूमा त्यो कम बुझाइ त कहाँ होला र सर यो विषयमा?
उहाँले भारतसँग कसरी सम्बन्धलाई अगाडि लिएर जानुहुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले यो त भविष्यमा खुल्दै जान्छ। त्यसैले अहिले हामीले थुप्रै चिजको अहिले उत्तर खोज्दाखेरि हामी सही निष्कर्षमा पुग्दैनौँ। त्यसैले अहिले यति नै बुझौँ, उहाँको बुझाइ अलिकति एररफुल छ, अलिकति मिस्टेकनली अन्डरस्ट्यान्डिङ छ, त्यसलाई उहाँले करेक्सन गर्नु
बाल्यो भने त पड्किन्छ अरे, ट्रान्सफर्मर पड्किन्छ, त्यो धान्न सक्दैन। त्यसलाई मर्मतको लागि, त्यसलाई सुधार गर्नको लागि 5% भ्याट लगाएको हो भन्नुभयो उहाँले, के भन्नुहुन्छ सर?
होइन। त्यो उत्तर यो सही छैन, त्यो उत्तर सही छैन। हाम्रो समस्या ब्युरोक्रेटिक इनएफिसियन्सी र फाइनेन्सियल इरेगुलारिटी। त्यहाँ विद्युत प्राधिकरणमा सामान किन्दाखेरि कमिसन चल्छ, सामान बिगार्छन् साथीहरूले बाहिर राखेर, होइन, त्यसको सदुपयोग गर्दैनन्। यी अनेक किसिमको म्यानेजेरियल इनएफिसियन्सी, एडमिनिस्ट्रेटिभ इनएफिसियन्सी र फाइनेन्सियल इरेगुलारिटिज, यो तिनवटा कारणले त्यो कम्पनी नाफामा जान नसकेको र सामान किन्न नसकेको। यो कुनै पैसा नभएर होइन, त्यो पैसा त्यहाँका ठुला बडाहरूले मिलेर ब्युरोक्रेसीका मान्छेहरूले खान्छन्, एनओसीका इलेक्ट्रिसिटी अथोरिटीका मान्छेहरूले खान्छन् र खास गरिकन फर्मल च्यानलबाट भन्दा इन्फर्मल च्यानलबाट त्यो रकमको दुरुपयोग हुने भएको हुनाले यो समस्या आएको हो। को लगानी, नेपालको ब्याङ्कको लगानी अनि हामीलाई नै मोल किन धेरै भन्ने यथास्थिति, यो प्रश्न त छँदै थियो, तर सरकारले 5% कर लगाइदियो। थप पर युनिट 5% कर थप्दाखेरि बिजुली महँगो हुने भयो। त्यसो गर्दाखेरि हुन्छ के त भन्दाखेरि ग्यासको आयात बढ्छ। अनि राष्ट्रको हित भयो कि अहित भयो त? सरकारले सोच्नु पर्यो यो कुरो, होइन? हामीले हाम्रो पैसा त बाहिर जान दिनु भएन होला नि त। दोस्रो कुरा भनेको विद्यालयमा पनि कर लगायो, 3% कर। मेरो स्कुलमा भनेको सरकारी स्कुलमा जानुहुन्छ तपाईँले ड्रेस पाउनुहुन्छ, किताब पाउनुहुन्छ, होइन, खाजा खाना पाउनुहुन्छ, गाडी पाउनुहुन्छ, त्यो गाडीमा हिँड्ने पेट्रोल पाउनुहुन्छ, शिक्षक पाउनुहुन्छ, त्यो शिक्षकलाई ट्रेनिङ पनि पाउनुहुन्छ, अनि तपाईँले राम्रा राम्रा घर विद्यालयका कोठा पनि पाउनुहुन्छ मेरो स्कुलमा गयो भने। तर तिमी यदि प्राइभेटले खोलेको स्कुलमा गयो, त्यो क्याम्पसमा गयो भने चाहिँ तिमीले तिनीहरूको लागि पनि फी तिर, अनि त्यसलाई मात्रै पुग्दैन, मलाई पनि पैसा देऊ भन्यो सरकारले, 3% उसलाई पनि खोज्यो, हिस्सा खोज्यो। त्यसो गर्दाखेरि लगभग 50 लाख अभिभावक र त्यसका विद्यार्थी र त्यो 50 लाख अभिभावक त्यसबाट प्रभावित हुने भए र सरकारले जानी जानिकन एक किसिमको अभिभावकलाई, एक किसिमका मान्छेलाई फेभर गर्यो, अर्को किसिमको मान्छेप्रति बायस भयो। यसो गर्न मिल्दैन भन्ने हाम्रो तर्क हो, किनकि people after all we all are equal, मान्छे त बराबर हो नि त, पिपुल त बराबर हो नि त, किन यसो विभेद गर्यौ तिमीले भन्ने एउटा प्रश्न रह्यो। अर्को प्रश्न, तपाईँ उपचार गर्दाखेरि सरकारी अस्पतालमा गयौ, तिमीलाई त्यहाँ सरकारले सरकारले तिरेको, सरकारले तलब दिने डाक्टर पाउँछौ, सरकारले तलब दिएको प्रशासन पाउँछौ, सरकारले बनाइदिएको घर पाउँछौ, सरकारले किनिदिएका मेसिनहरू पाउँछौ, अनि त्यहाँ उपचार पनि पाउँछौ। It's okay. तर त्यहाँ 6 महिना, 8 महिना, 1 वर्षसम्म पालो कुर्नुपर्छ। सबै जनता सरकारीमा जान सक्दैनन्, नियमअनुसार प्राइभेट पनि खुलेको छ। अब प्राइभेटमा जानेलाई चाहिँ सरकारले के भन्यो त भन्दाखेरि प्राइभेटहरूले इन्कम ट्याक्स पनि तिर, प्राइभेटले कमाएको डाक्टर र नर्सहरूले कमाएको पैसा पनि हामीलाई पनि तिर, अनि तिमी कहाँ जाने बिरामीले पनि 3% कर हामीलाई तिर्नुपर्छ भनेर भन्यो। त्यसो गर्दाखेरि बिरामीसँग त्यो चाहे सरकारीमा जाओस् चाहे निजीमा जाओस्, बिरामी त आखिर बिरामी नै हो नि, नेपाली जनता हो नि त, आमा बुवा दाजुभाइ दिदीबहिनी होला। त्यो विभेद किन गरेको सरकारले? उसलाई चाहिँ 3% बढी किन? त्यसैले सरकार जनताले यो ट्याक्स तिर्न नसक्ने गरिकन रिग्रेसिभ ट्याक्स पोलिसी लिएर आएको छ। त्यसैले जुन सरकारले रिग्रेसिभ ट्याक्स पोलिसी लिएर आउँछ, जसलाई प्रतिगमनकारी ट्याक्स नीति भनेर भन्छौँ हामी, प्रतिगमनको ट्याक्स नीति, प्रतिगमनकारी ट्याक्स नीति लिने सरकार प्रतिगमनकारी नभए अग्रगमनकारी हुन्छ त? त्यसैले मेरो त पहिलो फ्ल्याट विश्लेषण छ, सरकार प्रतिगमनतिर उन्मुख छ। फाइनान्सियली र ट्याक्सको दृष्टिकोणले यो सरकार प्रतिगमनतिर उन्मुख छ, किनभने जनताले तिर्न नसक्ने गरिकन बायस गरेर, जनतालाई सेग्रिगेट गरेर, डिभाइड गरेर एक किसिमका मान्छेलाई फेभर गर्ने, अर्को किसिमको मान्छेलाई दुरुत्साहन गर्ने काम गरिरहेको छ। त्यसैले सरकार प्रतिगमनकारी सरकारको रूपमा अगाडि बढिरहेको छ। म चाहन्छु यस्तो नहोस्। यो सरकार युवा फ्रेन्डली पनि छैन। यो बजेटबाट सरकारलाई युवा फ्रेन्डली पनि भन्न सक्ने स्थिति छैन। मैले किन यसो भने त भन्दाखेरि बियरमा ट्याक्स लगायो, मान्छेले भन्ने गर्छन् बियर त रक्सी हो, किन ट्याक्स नलाउने? तर हाम्रो अभ्यासले हाम्रा युवाहरूले गर्मी महिनामा गर्मी छ, एक बोतल बियर अथवा एक ग्लास बाँडीचुँडी खाने गर्छन् होटलहरूमा। हाम्रा विभिन्न तपाईँको भिजिटर्सहरू, फरेनर्सहरू जो यहाँ डुल्न आएका छन्, टुरिस्टहरू, तिनले बियर दिउँसो होटलमा खाइरहेका हुन्छन्, तिनको कस्ट बढ्यो। हाम्रा युवाहरूले गर्मी महिनामा एउटा सफ्ट ड्रिङ्कको रूपमा बियरको प्रयोग हुँदै आएको छ नेपाली अभ्यासमा, त्यसलाई उसले ट्याक्स लगाइदियो। हार्ड ड्रिङ्क्समा तपाईँ रक्सीमा लगाउनुहोस्, अलिकति जडाहरूलाई असर पर्ला, यो यसलाई धेरै कमेन्ट गर्ने कुरो छैन। तर तपाईँ जुन कुरो सफ्ट ड्रिङ्कको रूपमा नेपालीहरूको बिचमा प्रचलित छ, त्यसलाई तपाईँले ट्याक्समाथि ट्याक्स थपिदिएर कन्जम्सन घटाउनु छ र हामीले? तपाईँले यदि बियर महँगो पारिदिनु भयो भने बियरको कन्जम्सन घट्छ, माग घट्छ, माग घटेपछि प्रोडक्सन घट्छ, प्रोडक्सन घट्यो भने उद्योगपतिहरूले कर्मचारी राखिरहन्छन् त, कर्मचारीको कटौती गर्छन् नि त, त्यसो भए त बेरोजगारी बढेर गयो नि त, होइन? हाम्रा टुरिस्टहरूले महँगो फिल गरे, एक बोतल बियर खानै नेपालमा 500 रुपियाँ पर्छ भन्न थाले भने त टुरिस्टहरू पनि त घट्छन् नि, होटलहरूको व्यवसाय चल्दैन नि त। त्यसो गर्दा यसको मल्टिपल इफेक्ट पऱ्यो कि परेन त? त्यसैले मैले के भने सरकार युवा फ्रेन्डली पनि हुन सकेन, टुरिस्ट फ्रेन्डली पनि हुन सकेन। र म तपाईँलाई अर्को कुरो पनि भन्छु, युवाहरूले राइड सेयर गर्छन्। अहिले मोटरसाइकल बाले किनिदिएको मोटरसाइकल अलिकति तेल हाल्न पैसा हुन्छ, 200-400 खल्तीमा हुन्छ भनेर राइड सेयरिङ गर्छन् हाम्रा केटाहरू, खास गरिकन युवा पुस्ताका साथीहरू, भाइ बहिनीहरू। तिनले त्यो 2-4 पैसा कमाएको पनि सरकारलाई मन परेन र उसले के भन्यो, तिमी कालो नम्बर प्लेट लगाऊ, त्यसलाई तिमीले त्यहाँ रजिस्ट्रेसन गर्नुपर्छ, तिमीले त्यहाँ कर तिर्नुपर्छ, अनि तिमीले त्यहाँ प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ तिम्रो मोटरसाइकल भनेर भन्यो। युवा फ्रेन्डली भयो त? तिमीले रोजगारी दिन सकेका थिएनौ, विभिन्न देश विदेशबाट कम्पनीहरू आएर पठाओ लगायतका सर्भिस त दिइरहेका थिए नि, तिनले सजिलो पारिदिएका थिए नेपालीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा आज सजिलोसँग कुना कुनामा यी भाइहरूले पुगेर सर्भिस गरिरहेका थिए। तर त्यो तिनले कमाएको 200-400 रुपियाँ, 1000 रुपियाँ पनि सरकारको आँखामा बिज्यो र उसले के भन्यो, तिमीले दर्ता गर, कालो नम्बर प्लेट लगाऊ भनेर भन्यो। यो गलत काम हो। यो गलत काम सरकारले कसले सिकाएर गर्छ, म छक्क पर्छु, यो नगरे हुन्थ्यो। त्यसैले म धेरै इक्जाम्पल, म धेरै कुरो गरिरहेको छैन। स्टार्टअपलाई कसरी डिस्करेज गरिरहेको छ विभिन्न प्रावधान लगाएर, खालि मुखले भनेर मात्रै हुँदैन, लिप सर्भिस गरेर मात्रै हुँदैन।
ओठे भक्ति देखाएर हुँदैन। तपाईँको भिजन, तपाईँको बजेट मार्फत, तपाईँका किताब मार्फत, तपाईँका लेखहरू मार्फत प्रकाशित हुने हो। मुखले त मान्छेले जे पनि भन्छन्। त्यसैले मैले तपाईँले युवा फ्रेन्डली बजेट यो हुन सकेन भन्ने मेरो एउटा तर्क छ। अर्को कुरो, इलेक्ट्रिकल भेहिकललाई तपाईँले 200% चान्चुन कर लगाइदिनु भएको छ। त्यसो गर्दाखेरि इलेक्ट्रिकल भेहिकलहरू अब डिस्करेज हुन्छन्। तपाईँले एकातिर बिजुलीको बिल बढाइदिनु भयो, अर्कोतिर ट्याक्स बढाइदिनु भयो। त्यसो गर्दाखेरि मान्छेहरू फेरि अब पेट्रोल र डिजेलतिर फर्किन्छन्। त्यसो गर्दा पेट्रोल र डिजेलको आयात अलिकति कम भएको थियो। रिलेटिभली जुन किसिमले मार्केट प्रत्येक वर्ष 20% कन्जम्सनले पेट्रोल र डिजेलको आयात बढेको छ, तर अलिकति कमसेकम स्थिर भएको थियो, धेरै बढ्न पाएको थिएन, किनकि पर्सनल युजको लागि पनि मान्छेले इलेक्ट्रिकल कार किन्न थालेका थिए र त्यो इलेक्ट्रिकल कारले चाहिँ नेपालमा मध्यम वर्ग एक्सप्यान्ड हुँदै थियो। मध्यम वर्ग एक्सप्यान्ड हुने एउटा इन्डिकेटर थियो इलेक्ट्रिकल भेहिकल। साना इन्ट्री लेभलका कारहरू मध्यम वर्गले किन्थ्यो र उसले फिल गर्थ्यो, म पनि कार चढ्ने भएँ, अब एउटा सानो घर बनाउँछु, एउटा सानो परिवार निर्माण गर्छु भनेर मध्यम वर्गको कल्पना गरेको थियो इलेक्ट्रिकल भेहिकलले। तर विडम्बना तपाईँले त्यो पनि हेर्न सक्नु भएन र इलेक्ट्रिकल भेहिकलमा चार्ज लगाइदिनु भयो, कर लगाइदिनु भयो, त्यसको चार्जिङ तपाईँको खर्च बढाइदिनु भयो। अब मान्छे स्वत फेरि पेट्रोल र डिजेलमा जान्छन्। हामीले पेट्रोल र डिजेलबाट जुन खर्च देशबाट करेन्सी बाहिर जान्छ, हामीले त्यही गर्न खोज्या हो र कि त्यसलाई रिप्लेस गर्न खोजेको हो? बिजुली त हाम्रो हो नि त, हामीले हाम्रो प्रमोट गर्नुपर्ने होइन र? मैले बुझेको आजसम्म हुन सक्छु, मेरो उल्टो बुद्धि होला, मलाई सुल्टो भए बुद्धि देखाइदिनुहोस्, तर मैले आजसम्म बुझेको कुरो के हो भने हाम्रो प्रडक्टलाई हामीसँग जे छ त्यसलाई हामीले सेल गर्ने हो, त्यो जनताको पक्षमा लगाउने हो। र अर्को कुरो, मैले यो बजेट मार्फत सरकार कहिले कहिले अलिकति स्ट्याटिस्टिक इकोनोमी अथवा स्टेट क्यापिटलिजमलाई चलाउन खोजेको हो कि भन्ने भान पनि हुन्छ। अलिकति लेफ्ट पपुलिजमतिर, अलिकति स्टेट क्यापिटलिजम चलाउन खोज्या हो कि भन्ने पनि भान हुन्छ सरकार यसो हेर्दाखेरि, किनभने उसले इलेक्ट्रिसिटी म प्रोडक्सन गर्छु भन्यो अहिलेको बजेटमा, बुढी गण्डकी कम्प्लिट गर्छु भनेको छ होइन, त्यो कति वर्षदेखि थन्किएर बसेको प्रोजेक्ट छ, त्यसको कति पैसा, त्यसको अहिलेसम्म हिसाब किताब ट्रान्सपरेन्ट पनि छैन। म इन्भेस्ट गर्छु र बनाउँछु भनेर भन्यो यो बजेट मार्फत होइन। हामीले के भन्यौँ भने सरकारले बनाउँदा, अरूले बनाउँदा लागत एक किसिमको हुन्छ, सरकारले बनाउँदा प्राइभेटले बनाएको भन्दा 20 गुणा बेसी खर्च हुन्छ। त्यो नेपाली जनताको पैसा हो नि त, त्यसलाई किन त्यसरी खर्च गरेको? त्यसैले प्राइभेटलाई हामीले बनाउन दिउँ भने त सरकारको लगानी भएन नि त। सरकारको जुन ट्याक्स हुन्छ, सरकारी ढुकुटी हुन्छ, त्यो ढुकुटी त तपाईँले पुल बनाउन प्रयोग गर्नु पाउनुभयो, सडक बनाउन प्रयोग गर्न पाउनुभयो, बच्चाहरूको स्कुल बनाउन पाउनुभयो नि त। त्यो पैसा किन त्यहाँ जब प्राइभेट नै गर्न सक्छ भने तपाईँले किन इन्भेस्ट गर्ने, जबकि तपाईँको खर्च धेरै हुन्छ होइन। इलेक्ट्रिसिटी म प्रड्युस गर्छु भन्छ गभर्मेन्ट, त्यो एक किसिमले हेर्दाखेरि तपाईँको स्टेट क्यापिटलिजम चलाउन खोज्या हो कि जस्तो पनि फिल हुन्छ। उसले पत्र पत्रिका आफै चलाउँछु भन्छ, म चलाउँछु भनेर भन्छ। त्यसो गर्दाखेरि टेलिभिजन पनि मै चलाउँछु, म चलाउँछु कसरी भन्नु त भन्दाखेरि उसले म यो जुन प्राइभेट मिडियाहरू छन् तिनलाई सूचना पनि दिन्न, तिनीहरूलाई विज्ञापन पनि दिन्न भन्यो। यसको मतलब प्राइभेट मिडिया एक्जिस्ट गर्दैन, मेरो प्रशंसा गर्ने मान्छे मात्रै म टिकाउँछु भनेर भन्यो सरकारले। किनभने सरकारी मिडियाले त उनको फोटो देखाउँछन् नि त होइन, उनले गरेका सबै क्रियाकलापलाई बिहानदेखि बेलुकासम्म फोटो देखाइरहन्छन् होइन, जय जयकार गर्छन्, ग्लोरिफाई गर्छन् होइन, ठुलो पोजिसनमा राखिदिन्छन्। त्यो मिडिया मात्रै सरकारलाई मन पर्यो। यसले के गर्यो भन्दाखेरि अलिकति लेफ्ट पपुलिजमतिर, अलिकति स्टेट क्यापिटलिजमतिर जान खोजेको जस्तो पनि देखिन्छ। तपाईँको यो जुन बन्द भएका इन्डस्ट्रीहरू हुन्, जस्तै रबर उद्योग अथवा भ्रिकुटी कागज अथवा यस्ता केही इन्डस्ट्रीहरू जो विविध कारणले बन्द भएका छन्, त्यसको छुट्टै हामी विश्लेषण गरौँ। तर आज ती चल्न सक्ने अवस्थामा छैनन्। त्यसलाई फेरि फाइनेन्सिङ गरेर उठाउन खोज्नु भनेको सरकारले किन्दाखेरि, मैले किन यसो भने त भन्दाखेरि सरकारले किन्दाखेरि हामीले 100 रुपियाँमा किनेको सामान सरकारले 1000को बिल बनाउँछ। नेपालको अभ्यास हो त्यो, नेपालका कर्मचारीले त्यसै गर्छन्, त्यसो गर्दै आए। यदि सरकारले किन्दाखेरि 10 गुणा बेसी महँगो पर्छ भने फेरि सरकारले सामान किन्नु पर्यो कि परेन उद्योग चलाउनलाई, होइन? किनकि ती पुराना मेसिनहरू त कुनै काम लाग्ने छैनन्, ती सबै घरहरू चुइनी भइसकेका छन्, त्यहाँ ल्यान्ड बाहेक केही पनि छैन। बरु पब्लिक प्राइभेट पार्टनरसिपमा ती उद्योगहरू अगाडि बढाउँदा हुन्थ्यो नि त। तर सरकारको बुद्धि चाहिँ के त कता गएको छ भने म चलाउँछु, म लगानी गर्छु, त्यसलाई फेरि स्टार्ट गर्छु भन्ने बुद्धितिर गएको छ। बस सरकार आफू चलाउँछु भन्छ, प्राइभेटलाई अहिले निषेध गर्यो, खारेज गर्यो, प्राइभेटले अब बस चलाउनु पर्दैन, तिमीहरूको खारेज गर्छु भन्नु, तर सरकार त आफै कानुन बनाएर लागू गर्छ। जस्तै साझा यातायात चलाएकै छ, एरोप्लेन सरकारले चलाएको छ, होइन? सरकारले चलाएको सबै चिजहरू त चोरेरै सक्छन् नि त तिनका कर्मचारीहरूले, होइन? ती सामानहरू काहीँ बाँकी राख्दैनन् नि त, 10 वर्षमा त काहीँ काम नलाग्ने गरेर थोत्रो पारेर छोड्छन् नि त, होइन? तर प्राइभेटले त 10 वर्षमा एउटा गाडी भएको मान्छे 10वटा गाडी थप्छ नि त उसले त, सरकारकै नियमभित्र बसेर सरकारलाई कर तिरेर। त्यसैले सरकार बस चलाउँछु भन्छ, सरकार प्लेन चलाउँछु भन्छ, सरकार रेडियो टिभी चलाउँछु भन्छ, सरकार स्कुल र अस्पताल मेरैमा आऊ भनेर भन्छ, तिमी अन्त गयो भने ट्याक्स लाग्छ भनेर डिस्करेज गर्छ, होइन? यो सरकारले अझ यति मात्रै भएन, हाउसिङ कम्पनी पनि सिंहदरबारमै खोल्यो र के भन्यो, 1000 घर बनाउँछु र बेच्छु पनि भन्यो, त्यो भन्न पनि भ्यायो। त्यो बनाउने काम कसको हो? घर बनाउने काम त हाउसिङ कम्पनीहरूको होला नि त, रियल इस्टेट कम्पनीहरू होला नि त। र सबभन्दा बेसी र एउटा स्टुपिड कुरा सरकारले के ल्यायो भने दलहरूलाई म भोटको आधारमा पैसा दिन्छु र यसको डिस्कसन सुरु गर्छु भनेर भनौँ। योभन्दा लाचार एउटा रिग्रेसिभ आइडिया अर्को हुँदैन। यदि नेपाली जनताले तिरेको कर राजनीतिक दलको सम्पत्ति बनाउने हो भने, तिनले पाएको भोटको आधारमा त्यो पैसा बाँड्ने हो भने मलाई लाग्छ एउटा इलेक्सन पनि फेयर हुँदैन। किनकि नम्बर अफ भोट म्याटर्स, केवल भोट चाहिन्छ मान्छेलाई। तिमी बाक्सामा लात्ताले हानेर भोट ल्याऊ, मान्छेलाई लखेटेर भोट ल्याऊ, त्यो के अरे मतदान अधिकृतलाई बाँधेर भोट ल्याऊ, के गरेर भोट लिन्छौ भोट ल्याऊ, किनकि तिमी सरकारबाट प्रोटेक्टेड छौ, त्यहाँबाट स्टेटले तिमीलाई फन्ड गर्छ। त्यसैले मैले के भने जनताले जुन भोट ब्यालेट मार्फत भोट हालेका छन् त्यो राजनीतिक दलको ओपन चेक होइन, त्यो सब्सिडिजको कुपन पनि होइन, तर सरकारले त्यसलाई सब्सिडिज कुपन बनायो, त्यो मार्फत पैसा दिन्छु भनेर भन्यो। असाध्यै गलत चिन्तन, गलत सोच, यो कुबुद्धि सरकारले हटाइहालोस्। र म अर्को कुरो भन्छु, यो सरकार गरिब फ्रेन्डली पनि छैन, यो गरिब विरोधी, गरिबी विरोधी होइन, गरिब विरोधी सरकार हो। मैले किन यसो भने भन्दाखेरि म आग्रह गर्न चाहन्छु, तपाईँले ट्याक्स सबैलाई बराबर लाउनु भएको छ, सबैले 5% कर तिर्नुपर्छ बिजुलीमा, उद्योगपतिले पनि तिर्ने 5% कर, थप कर, अनि एउटा गरिब झुप्रेले जो 100 युनिट प्रयोग गर्छ त्यसले पनि त्यही कर तिर्नुपर्छ। यदि तपाईँ गरिब र धनीलाई एउटै कर लाउनुहुन्छ भने तपाईँ गरिब विरोधी नभए के हो त? त्यसो भए गरिबको लागि कति छुट दिनुभयो तपाईँले? गरिबको लागि बिलमा कति सब्सिडिज दिनुभयो? तपाईँले लगाउने ट्याक्सहरू एउटा सर्ट किन्दा धनी मान्छेले जति कर तिर्छ गरिबले पनि त्यत्तिकै कर तिर्छ। तपाईँले सेग्रिगेट गर्नुपर्छ पर्दैन। गरिबले पनि सर्ट लगाओस्, गरिबले पनि खान सकोस्, गरिबले पनि हिँड्न सकोस् भनेर ट्रान्सपोर्टमा तपाईँले दिने सब्सिडिज खोइ गरिबको निम्ति? इन्कमको आधारमा तपाईँले इन्कमको आधारमा 7 किसिमले 11लाई 7मा झार्न सक्नुहुन्छ, पिपुलको इन्कम हेरेर ट्याक्स लाउन सक्नुहुन्न? किन नगरेको त्यो? त्यसैले मैले भने यो सरकार गरिब विरोधी सरकार हो। यसले एकै किसिमको कर लगाउँछ, आम्दानी जतिसुकै होस्, उसलाई बाल मतलब छैन, ऊ एकै किसिमको आम्दानी लगाउँछ। र अर्को कुरो म भन्छु, यो सरकारले यहाँ केही बस्ती डिस्प्लेस गरेको छ, विभिन्न नाममा बस्ती डिस्प्लेस गरेको छ, अनेक नाउँमा, तपाईँ जेसुकै नाम लिनुहोस्, तपाईँले जसरी घर भत्काउनु भएको छ त्यो जायज छैन, न्यायिक छैन, वैधानिक छैन र जनताको सार्वभौमिकतामाथि सरकारले डोजर मार्फत सेना र पुलिस प्रयोग गरेर आक्रमण गरेको छ। सोभरेन्टी अफ पिपुल, यसलाई तपाईँले भाइलेट गर्नुभएको छ। कन्भिन्स गरेर पिपुललाई डिस्प्लेस गर्न, रिसेटलमेन्ट गर्न पाइन्छ, तर फोर्सफुल डिस्प्लेसमेन्ट गर्न पाइँदैन। इजरायलले फोर्सफुल डिस्प्लेसमेन्ट गरेछ यो प्यालेस्टाइनीहरूमाथि, इजरायलले लेबनानीहरूमाथि फोर्सफुल डिस्प्लेसमेन्ट गरेछ, त्यो शत्रु राष्ट्रको आक्रमण हो। तर यो सरकार जनताको शत्रु होइन, इलेक्सनबाट आएको सरकार हो। तर यो सरकारले जबरजस्ती बस्ती डिस्प्लेसमेन्ट गरेछ। र बजेट मार्फत मैले सुने, तपाईँ हामीले सुन्यौँ, सिडिओले लाल पूर्जा दिने रे। मलाई हाँसो उठ्छ, सिडिओले लाल पूर्जा दिन्छ? तपाईँको त्यहाँ उचित निकाय त लोकल बडी थियो होला नि त, त्यहाँ लोकल गभर्मेन्ट छ नि त हाम्रो। लोकल बडीले तपाईँहरूलाई लाल पूर्जा दिन्छ, तपाईँहरूलाई जमिन दिन्छ भने भएदेखि हो यो सरकार यो देशबाट गरिबी हटाउन चाहन्छ भन्ने आश जाग्थ्यो। तर तपाईँले भन्नुभयो के सिडिओले दिन्छ। सिडिओले नेपालको ब्युरोक्रेसीले जनतालाई केही दिन्छ? जुन ब्युरोक्रेसीले नेपालमा आर्थिक यो पेट्रोलको नाकाबन्दी हुँदाखेरि चिनले दिएको पेट्रोल पनि नेपाली जनतालाई दिएन, विदेशीले दिएको कोभिडको बेलामा दिएको भ्याक्सिन नेपाली जनतालाई लाउन दिँदैन थियो, उनीहरू आफू लाउँथे तर जनतालाई लाइनमा लाग्थ्यो। दिनौँ महिनौ दिनसम्म नेपाली जनता भ्याक्सिन लाउन पाउँदैनथे र त्यो भ्याक्सिन पछाडि काम नलाग्ने भएर डिस्पोज गरे। नेपालको ब्युरोक्रेसी त्यही हो, यही हो नेपालको ब्युरोक्रेसीको चरित्र। अनि हामीले पत्याउनु पर्ने यी आज तपाईँले लखेट्नु भएका भूमिहीनहरूले पाउँछन्, लाल पूर्जा पाउँछन्। त्यसैले सरकार गरिबलाई गरिबै राख्न चाहन्छ, हेपिएका र थिचिएकालाई हेपिएको थिचिएको नै थिचेरै राख्न चाहन्छ। यो गलत हो। सरकार यसबाट मुक्त हुनुपर्छ। र तपाईँलाई म एउटा भनौँ, डेट फाइनान्सिङ भएको छ, डेट बजेट, डेफिसिट बजेट आएको छ। डेफिसिट बजेट कहाँ खर्च हुन्छ भन्दाखेरि स्यालेरीमा खर्च हुन्छ। डेफिसिट बजेट कहाँ खर्च हुन्छ? उसको वेजमा, उसको पेन्सनमा, सोसल सेक्युरिटीमा लगायतको ठाउँमा डेफिसिट बजेट खर्च भइरहेको छ। त्यसैले मान्छे थुप्रैलाई 7 खर्ब बराबरको डेफिसिट बजेट ल्याएर सबैलाई बाँड्ने, डिस्ट्रिब्युट गर्ने, जसको परिणाम कहिल्यै पनि नहेरिकन पैसा बाँड्ने, ऋण ल्याइ ल्याइकन तलब खुवाउने, ऋण ल्याइ ल्याइकन मान्छेलाई क्षणिक खुसी दिलाउने किसिमले अहिले सरकार हिँडिरहेको छ। एउटा पपुलिस्ट बजेट, जसलाई हामी फिस्कल पपुलिजम भनेर भन्छौँ, सरकार फिस्कल पपुलिजमतर्फ अगाडि बढिरहेको छ। यो फिस्कल पपुलिजमले फिस्कल अनार्किजम ल्याउँछ र अन्ततोगत्वा नेपाल डेट ट्र्यापमा पर्ने स्थिति मैले देखेको छु। एकचोटि नेपाल डेट ट्र्यापमा परिसकेपछि, डेट ट्र्याप भनेको ऋणको पासो, एकचोटि देश ऋणको पासोमा परिसकेपछि जसरी श्रीलङ्का निस्कन सकेन, आज हेमेन्टेटा पोर्ट तपाईँको चिनले 99 वर्षसम्म चिनिया कम्पनीले कन्ट्रोल गर्छ। ग्रिस आजसम्म डेट ट्र्यापबाट निस्किन सकेको छैन। जाम्बिया भन्ने देश आजसम्म निस्किन सकेको छैन। त्यसैले मैले आग्रह गर्न चाहेको छु, यदि हामी डेट ट्र्यापमा पऱ्यौँ र मनपरीसँग तपाईँले कन्जम्सनको लागि लोन लिनुभयो भने देश डेप्ट ट्र्यापमा पर्छ, पासोमा पर्छौँ, हामी ऋणको पासोमा पर्छौँ र ऋणको पासोमा परिसकेपछि हामी हाम्रो फ्रिडम, हामी सोभरेन्टी भन्छौँ नि, देशको सोभरेन्टी खत्तम हुन्छ, सार्वभौमिकता खत्तम हुन्छ, हामीसँग डिसिजन गर्ने पावर हुँदैन र हाम्रो डिसिजन चाहिँ आइएमएफबाट गाइडेड हुन्छ, वर्ल्ड ब्याङ्कबाट गाइडेड हुन्छ, होइन, वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट गाइडेड हुन्छ अथवा डोनर एजेन्सीहरूबाट गाइडेड हुन्छ। हाम्रो डिसिजन उनको निम्ति हामीले काम गर्नु पर्ने हुन्छ, उनको निम्ति, उनको ऋण तिर्नको निम्ति हामीले नेपाली जनतालाई ट्याक्स बढाउनु पर्ने हुन्छ। अहिले ट्याक्स धेरै ठाउँमा बढिसकेको छ। त्यसैले सरकार फिस्कल पपुलिजमबाट अगाडि बढेको सरकारलाई म आग्रह गर्न चाहन्छु, तपाईँ यो एकचोटिको बजेट हो, तपाईँले 5 वर्ष सरकार चलाउने हो, यो एकचोटिको बजेटबाट आफूलाई अब रिभ्यू गर्नु हुनेछ, रिभ्यू गर्नुहोस् र बाँकी 4 वर्ष राम्रो गर्नुहोस्। मेरो शुभकामना छ। धन्यवाद।
गिरिजीले बहिष्कार गर्नुभयो क्या हो? अनि डाक्टर साहबसँग प्रश्न छ?
प्रश्न क्वेसन केही छैन? क्वेसन। सर, प्रधानमन्त्री बालेन्द्र शाहले यही बिजुलीमा जुन 5% भ्याटको कुरा गर्नुभयो, उहाँले जस्टिफिकेसन पनि दिनुभएको छ। 5% भ्याट लाउँदाखेरि चाहिँ अब जुन।